आदरणीय भक्तजनहरू, हामीले 18 महापुराणमा के छ भन्ने विषयको चर्चा गर्ने क्रममा अब तपाईहरूका सानिध्यमा हामी गरुड महापुराणको विषयमा केही संक्षिप्त कथाको साथ विषयगत प्रसङ्ग हजुरहरूलाई प्रस्तुत गर्दैछौँ। र विशेष गरेर 18 महापुराण मध्येको जुन गरुड महापुराण छ, जसमा 19,000 श्लोकले सम्पन्न भएको छ। र आदरणीय भक्तजनहरू, 19,000 श्लोकले सम्पन्न भएको गरुड महापुराणमा विशेष खण्ड विभाजन गरेर तब उत्तरखण्ड र पूर्वखण्डका वर्णन गरिएको छ। पूर्वखण्डमा 229 अध्यायले सम्पन्न छ भने उत्तराखण्डमा 35 अध्यायले सम्पन्न भएको छ। र जसको उत्तराखण्ड पूर्वखण्डले सम्पन्न भएको यो गरुड महापुराण हामीले 18 महापुराण अभियान अन्तर्गत अहिले 2072 सालमा 18 महापुराणको अभियान कार्यक्रम अन्तर्गत हामीले आफ्नो इच्छाद्वारा उपत्यकाभित्रै सम्पन्न गरेका थियौँ भने अहिले लोचन भजन परिवारबाट आयोजना भएको यो 18 महापुराण कार्यक्रममा हामीले गरुड महापुराणलाई म्याग्दी जिल्लाको पुलाश्रम दिव्यधाममा सम्पन्न गरेका थियौँ। गरुड महापुराणमा के छ, जसको पहिले कृष्ण द्वैपायन मुनिदेवबाट रचना गर्नुभएको यो गरुड महापुराण हो। आदरणीय भक्तजनहरू, जसको आरम्भमा पहिले मङ्गलाचरणको साथ वन्दना गरिएको छ। अज मजर अनन्तम ज्ञानरूपम महान्तम शिवम अमलमनादिम भूतदेहादिहीनं सकलकर्णहीनं सर्वभूतस्थितं तं हरिममलमामायं सर्वगम वन्दएकम वन्दना गरिया छ। जो अजन्मा भइबक्सिन्छ, अजर अमर अनन्त ज्ञानरूप महान कल्याण स्वरूप भइबक्सिन्छ, जो सधैँभरि पवित्र रहिरहन्छ, जो आदि अनादि र यो भौतिक शरीर विहीन हुनुहुन्छ, जसलाई कुनै प्रकारको पाञ्च भौतिक पदार्थको आवश्यक पर्दैन, जो सधैँभरि व्याप्त रहन्छ, जो कर्महीन छ र जसले सबैलाई कर्म गर्ने प्रेरणा दिइरहन्छ, जो सधैँभरि पवित्र, शुभकर्ता, शुभभर्ता, सर्वव्यापी एकमात्रै व्यापक तत्त्व छ, त्यही तत्त्व ईश्वरलाई मेरो नमस्कार, मेरो वन्दना, मेरो प्रणाम छ। सर्वगम वन्दएकम नमस्यामि हरिम रुद्रम ब्राह्मणाञ्चम गणाधिकम। नमस्कार छ श्री हरि भगवान श्री नारायणलाई, रुद्र देवतालाई, ब्रह्मालाई, गणाधिपम गणपति महाराजलाई, देवी सरस्वती चैव देवी सरस्वती मातालाई मनोवाक कर्मभि सदा मन वचन र कर्मद्वारा सधैँभरि म नमस्कार गर्दछु। सुत पौराणिकम शान्तम सर्वशास्त्र विशारद। सुत नामेका पौराणिक जो शान्त स्वरूप समस्त शास्त्रबाट विशारद हुनुहुन्थ्यो, विष्णु भगवानका अनन्य भक्त महात्मा नैमिषारण्यमागतम, यस्ता महात्मा ऋषिदेव सुत पौराणिक नैमिषारण्यमा आउनुभयो। तीर्थयात्रा प्रसङ्गेन उपविष्टम सुभाषणे, तीर्थयात्राका प्रसङ्गबाट अर्थात् सम्पूर्ण तीर्थयात्राको जो दर्शन गर्दै गर्दै आउनुभएका ऋषिदेवलाई त्यहाँ विध्यायन्तं विष्णुमनगम तमभ्यर्चा स्तुवन कविमरे, जो सारा ऋषि मुनिहरूले सुत पौराणिक जस्ता विद्वान कविवरलाई तीर्थयात्राका प्रसङ्गबाट पाल्नु भएको देखेर हत्तपत्त उठेर स्वागतपूर्वक सत्कारपूर्वक आसनमा राख्नुभयो। शौनकाद्य महाभाग नैमिषाय तपोधना, नैमिषारण्यमा विराजमान भएका तपरूपी धन भएका शौनकादि गरेका 88,000 ऋषि मुनि जो सधैँभरि शान्त यज्ञपरायण हुनुहुन्छ, यस्ता मुनिदेवहरूले सुत पौराणिकलाई प्रश्न गर्नुभयो। भन्नुहुन्छ यहाँ शौनकाद्य महाभाग नैमिषिया तपोधना मुनयो रविशङ्कासा शान्त यज्ञपरायणा। त ऋषिदेवहरूले प्रश्न गर्नुभयो सुत पौराणिकलाई, सुत जानासि सर्वत्वं पृच्छामस त्वामतो वयं देवतानां हि को देव ईश्वरं पूज्य एकव ईश्वर पूज्य एव क। यसरी प्रश्न गर्नुभयो, हे सुत पौराणिक, देवताहरूमा सबभन्दा पूज्य देवता, सर्वोत्कृष्ट देवता को हो?
र पूज्य गर्न अर्थात् समस्त देवताले पूजा गर्न योग्य परब्रह्म परमात्मा को हुन्, हामीलाई त्यो बताइदिनुहोस्। को ध्यानम को ध्येयम को जगत स्रष्टा जगतपति चहन्ति कह, अर्थात् यो संसारमा ध्यान गर्ने योग्य पुरुष को छ, अनि स्रष्टा को हो, पालक को हो, हन्तिक संहार कसले गर्छ, कस्मात् प्रवर्तते धर्मो दुष्टहन्ता च कस्मत, अर्थात् संसारमा कोबाट धर्मको प्रचार प्रसार हुन्छ र दुष्टहरूलाई नाश कसले गर्दछ, यो विषयमा हामीलाई जान्न इच्छा छ, त्यही बताउनुहोस् भनेर सुत पौराणिकलाई शौनक ऋषिले प्रश्न गर्नुभयो। प्रसङ्गमा उहाँले अवतारका विषयमा पनि चर्चा गर्नुभयो र सुत पौराणिकले पनि भन्नुहुन्छ, पुराणम गौणम भक्षे सारा विष्णु कथाश्रयम। हे ऋषिदेव हो, म पुराणहरूमा सर्वोत्कृष्ट पुराण जो कश्यप ऋषिले गरुडलाई आज्ञा गरिबक्सेका थियो, मतलब यो गरुड पुराण कश्यप ऋषिका मुखारविन्दबाट गरुडले श्रवण गर्नुभएको हुनाले र गरुडले आफ्नो शङ्का निवारणका लागि नारायण श्रीहरिको सानिध्यमा भगवानलाई काँधमा बोकेर यात्रा गर्ने क्रममा नारायणलाई नै सोध्नु भएको र नारायण भगवानकै मुखारविन्दबाट गरुडले श्रवण गर्नुभएको यो पुराणको मुख्य श्रोता गरुड भएका कारणले गर्दा यसको नामै गरुड पुराण हो। र आदरणीय भक्तहरू, यस पुराणमा पहिले शौनक ऋषिको प्रश्न दोस्रो अध्यायमा गएर गरुड उत्पत्तिको बारेमा वर्णन गरिएका छ। गरुड के गरी उत्पत्ति भए कश्यप ऋषिका कोखमा र गरुडले के कस्ता विषयमा शक्ति प्रदर्शन गरेर नारायण भगवानको प्रिय वाहन बन्न पाए भन्ने विषयमा दोस्रो अध्यायमा चर्चा गरिएका छ। यसै गरी पुराणका महिमाहरू चर्चा भएको छ भने सृष्टिका कथा, सृष्टिको वर्णन र सूर्य पूजाका महिमा, विष्णु पूजाका महिमा, दीक्षा ग्रहणका विधिहरू, दीक्षा ग्रहण गर्नेवाला व्यक्तिहरूले गर्ने नित्य उपासनाका महिमा, लक्ष्मी पूजाको महिमा, नौ प्रकारका व्यूहार्चनको महिमा, पर भगवान श्रीहरिको जो स्तोत्र पाठहरूका विधिहरू, योगाभ्यास, विष्णु सहस्र नाम पनि गरुड पुराणमा वर्णन गरिएको छ। गरुड पुराण भगवानको ध्यान, सूर्यार्चनको विधि, मृत्युञ्जय महामन्त्रको अर्चन विधि, शिव पञ्चाक्षर मन्त्रको विशेष विशेष वर्णन, शिवद्वारा प्रस्तुत भएको मन्त्र उपासनाका महिमाहरू, पञ्चतत्व दीक्षाका विषयमा पनि गरुड पुराणमा वर्णन भएको छ। गरुड पुराणमा गणेश पूजा, आसन पूजा, न्यास, बिना तब विषनाशक, गोपाल पूजा, श्रीधर पूजा अनि तब विष्णु भगवानका पूजा, पञ्चतत्व अर्चनको पूजाका विधि, सुदर्शन चक्र पूजा विधि, हयग्रीव पूजा, गायत्री न्यास, सन्ध्या, गायत्रीको मन्त्र उपासना, दुर्गा पूजा, सूर्य पूजा विधि, माहेश्वरी पूजा विधि, तान्त्रिक विधि, शिव पवित्र रोपण महिमा, विष्णु पवित्र रोपण महिमा, भगवान ब्रह्माको ध्यान, शालग्राम पूजाका महिमा, वास्तु पूजाको महिमा, प्रसाद लक्षण अर्थात् मन्दिर बनाउँदा कस्तो बनाउनु पर्छ भन्ने मन्दिरका निर्माणका चर्चा, देव प्रतिष्ठाका विधिहरू, देवताहरूलाई प्राण प्रतिष्ठा गर्दा कस्तो विधिले प्राण प्रतिष्ठा गर्नुपर्छ भन्ने विषयमा त गरुड पुराण वर्णन गरिएको छ। जहाँ सप्तद्वीप सप्तपातालका वर्णन, कुल पर्वतहरूका विषय वर्णन, ज्योतिष चक्रका वर्णन, शास्त्र विधि अन्तर्गत चन्द्र शुद्धिका कथा, राशि लग्नादिको प्रसङ्ग, पुरुषका लक्षण, नारी जातिको लक्षणका विधि, सामुद्रिक शास्त्रका महिमा र रत्न परीक्षाका विधिहरू, कुन कुन रत्न कसरी लाउने, पद्मरागका महिमा, इन्द्रनील जो मणिको विषयमा, वैदुर्य मणि, पुष्परागहरूका विषयमा यहाँ वर्णन गरिएको छ। र आदरणीय भक्तजनहरू, यहाँ स्फटिकका महिमा, तीर्थयात्राका विधिहरू, गङ्गा, गया, गोदावरी, नर्मदा तीर्थको विधि, तीर्थमा गएर पिण्डदान दिनाले पितृहरूले पाउने अक्षय तृप्तिका कथा, पितृस्तोत्रका महिमा, पितृहरूले वर्णन गर्ने भएको पितृआख्यान विधिहरू, पितृहरूका कथा, हरिका ध्यान, वर्णाश्रम धर्म, गृहस्थाश्रम धर्म, सन्यास धर्मका विधिहरू, विनायक शान्ति यागहरूका विषयमा नवग्रह शान्तिका पूजा विधि, वानप्रस्थ, भिक्षुकका चरित्रहरू र पापनाशक प्रायश्चितका विधिहरू पनि गरुड पुराणमा विशेष वर्णन गरिएको छ। चतुर्मासा व्रतारम्भका महिमा, चतुर्मासा व्रतबाट प्राप्ति गर्ने पुण्यका कथाहरू, एकादशीका भक्ति उपासना चरित्र, भुक्ति मुक्तिका लागि गरिने कर्मकाण्ड पद्धति भन्दा माथि ज्ञानकाण्डका चर्चा, महानवमीका विषय, महाअष्टमीका विषयमा चर्चा गरिएको छ। सूर्यग्रहण, चन्द्रग्रहण स्नानका विधिहरू, रामायणका कथा, हरिवंश कथा र महाभारतको संक्षिप्त कथा पनि गरुड महापुराणमा वर्णन गरिएको छ। र आदरणीय भक्तजन, गरुड पुराणका बीचमा धेरै प्रकारका उपासनाका विधिको सँगसँगै औषधि पद्धति अनुसार आयुर्वेद शास्त्रको पनि वर्णन गरिएको छ। कुन कुन रोग लाग्यो भने कस्तो कस्तो औषधिको प्रयोग गर्ने, कुष्ठरोग, कृमि रोग, वात व्याधिका रोगहरू, वात रक्त निदानका रोगहरू, यस्ता चिकित्सा पद्धतिका विषयमा पनि यस पुराणमा वर्णन गरिएको छ। र दानका महिमा पनि यहाँ धेरै प्रकारका दानका विधिहरू र अनि विशेष गरेर भोजनका विधिहरू पनि वर्णन गरिएको छ। कुन कुन रोग निवारणका लागि कस्ता कस्ता भोजनको नीतिहरू पद्धति प्रयोग गर्नुपर्छ, मानवले सदाचार विधि सधैँभरि गर्ने भएका सदाचार विधिका पद्धतिहरू, वैश्वदेव पूजाका विधिहरू, पञ्चमहायज्ञका विधि, युग धर्म, जाति धर्म, कुल धर्म, वंश धर्मका विषयको कथा प्रसङ्ग वर्णन गर्दै नारायण भगवान उपासनाको पद्धति, विष्णु महात्म्य, नृसिंह भगवानको स्तोत्र अनि वेदान्त, सांख्य सिद्धान्त र अनि आत्मज्ञान सँगसँगै गीतासार पनि गरुड पुराणमा वर्णन गरिएको छ। र गरुड पुराणको उत्तराखण्डमा धर्मका कथन गरिएको, धर्मका विषयमा चर्चा गरिएको छ। जन्मका गतिहरू, कुन कुन कर्म गर्नाले कस्ता कस्ता कुल जन्ममा जन्म हुन्छ भन्ने प्रसङ्ग, दान गर्नाले पाउनेवाला उत्तम गतिको विषयमा दान धर्मका महिमा, और्दयिक क्रियाका विधिहरू, और्दयिक क्रिया अन्तर्गत गरिनेवाला संस्कारका पद्धतिहरू, यमलोकका महिमा, श्रवण मार्ग फल वर्णन, प्रेतदानलाई प्रेतलाई प्रेतत्व मुक्तिका लागि गरिने कर्मका विधिहरू, प्रेत पीडाका कथाहरू, प्रेत पीडाका महिमा, मृत्यु पश्चात पापीले भोग्ने भएका नरकयाति र पुनर्जन्मका कथाहरू, कुन कुन पाप गर्नाले कस्ता कस्ता चिन्ह लिएर आउँछन् भन्ने विषयमा पनि तब गरुड पुराणमा वर्णन गरिएको छ। र यहाँ यमलोकमा गएर पापीले भोग्ने भएका सम्पूर्ण नारक गति र नारकी गति र अनि सत्कर्म गर्नेवाला पुण्यात्माले पाउने भएको उत्तम लोकका यात्राहरू पूर्व, पश्चिम, उत्तर, दक्षिण चारपट्टिको मार्गमध्ये दक्षिण पथगामी दक्षिण पथबाट गएका पापीहरू हुन्छन् भने अरू बाँकी रहेका पथबाट सत्कर्म गर्नेवाला पुण्यात्माको यात्रा चल्दछ। ती पुण्यात्माहरूले गर्ने कर्मका विषयमा चर्चा, तुलसीको महात्म्य, आशौच विधिहरू कसका लागि कति दिनको जुठो बार्नुपर्छ भन्ने विषय अनि दान गर्नलाई निषेध गरिएका पदार्थहरू, विविध प्रकारका काम्यक श्राद्धहरूका महिमा, पैतृक श्राद्धका महिमा, नित्य श्राद्धका विधि र कर्म पाक पद्धतिको विषयमा चर्चा गर्दै तब नारकी गतिबाट मुक्ति हुने भएका ती दान पुण्यका कथाहरू र पापीले भोग्ने वैतरणी आदिका नरकहरूका महिमा पनि यसै गरुड पुराणमा वर्णन गरिएको छ। आदरणीय भक्तजनहरू, गरुड महापुराण 19,000 श्लोकले सम्पन्न भएको यस गरुड महापुराणको अन्तिममा पुराण श्रवणका विषयमा चर्चा गरिएको छ। कुन पुराणमा के छ भन्ने विषयको मात्रै हामीले तपाईँहरूका बीचमा चर्चा गरिरहेका छौँ। गरुड पुराणको अन्तिम अध्यायमा पुराण श्रवणका विषयमा चर्चा गरिएको छ। ओम नमो भगवते वासुदेवाय। श्री परमात्मने नमः।